टिपी लिङ्क राउटर, टिपी लिङ्क राउटर सुन्नुभएको होला। आज म हजुरहरूलाई टिपी लिङ्क राउटर अनबक्सिङ गरेर त्यसको फिचर्सहरू हजुरहरूलाई बताउन गइरहेको छु। आउनुहोस् हेरौँ। आज म हजुरहरूलाई टिपी लिङ्कको एउटा राउटर लिएर आएको छु, double antenna router, 300 Mbps wireless LAN router रहेको छ। यसको मोडल नम्बर रहेको छ TLWR841N रहेको छ। अनि यसको बारेमा हजुरले भन्नुपर्दाखेरि यसको फिचर्सहरू रहेको छ quick everyday wifi, 300 Mbps स्पिडमा चाहिँ यो चल्छ। यसमा चाहिँ 2x2 MIMO technology चाहिँ रहेको छ, यो अनुसार चाहिँ यो चल्छ। त्यस्तै personalize security, easy installation, more than a router, राउटरभन्दा अलि एक्स्ट्रा छ भन्ने कुराहरू चाहिँ यसले गरेको छ। यसलाई चाहिँ हजुरले स्मार्टफोनमा, ट्याब्लेटमा, ल्यापटपमा जोइन गर्न सक्नुहुन्छ। अनि गेम कन्सोल, डेस्कटप आदिमा पनि हजुरले जोड्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा वान पोर्ट रहेको हुन्छ, कलर डिफ्रेन्ट हुन्छ यसमा, अरू कम्पनीको भन्दा यसमा कलर डिफ्रेन्ट हुन्छ। सुरुको पावर बटन रहेको हुन्छ, त्यसपछि हजुरले चारवटा पोर्ट चाहिँ देख्न सक्नुहुन्छ, ल्यान पोर्ट, जुन चाहिँ हजुरले कम्प्युटर, टिभी, गेमिङ कन्सोलमा चाहिँ हजुरले कनेक्ट गर्न सक्नुहुनेछ। र लास्टमा रिसेट बटन रहेको हुन्छ। दुईवटा एन्टिनाहरू रहेको हुन्छ यो 300 Mbps राउटरमा। जताततै राउटरको फोटो दिइएको छ। यहाँ फिचर्सहरू भनेर यहाँ चाहिँ हजुरलाई दिइएको छ। यसमा चाहिँ ब्यान्डविथ कन्ट्रोल गर्न मिल्ने रहेको छ। प्यारेन्टल कन्ट्रोल, हजुरले चाहिँ प्यारेन्टल कन्ट्रोल हजुरको कुनै वेबसाइटहरू ब्लक गरेर राख्न क्यार्न सक्नुहुनेछ। गेस्ट नेटवर्क, यदि हजुरले कसैलाई वाइफाई मात्रै चलाउन दिन चाहनुहुन्छ भने गेस्ट नेटवर्क बनाउन सक्नुहुन्छ। यसलाई गेस्टहरूको लागि चाहिँ छुट्टै नेटवर्क गराउन सक्नुहुन्छ। आइपिटिभी सपोर्ट गर्ने रहेको छ यसमा। सेक्युरिटी प्रोटेक्सनहरू चाहिँ राम्रो छ। र IPv6 version 6को प्रोटोकल पनि, इन्टरनेट प्रोटोकल पनि यसले सपोर्ट गर्छ भनेर भनेको छ। त्यसै स्पेसिफिकेसनमा wireless 300 Mbps on 2.4 gigahertz स्पिडमा चाहिँ यसले वाइफाई रेन्ज फालेको हुन्छ। एन्टिना 2 हुन्छ फिक्स। त्यसपछि पोर्ट रहेको छ 1 into 10/100 एमबिपिएसको 1 पोर्ट रहेको हुन्छ यसमा। पोर्टहरू चाहिँ हजुरले 10/100 एमबिपिएसको चाहिँ रहेको हुन्छ। डाइमेन्सन यसको 6.9 into 4.6 into 1.3 inch रहेको हुन्छ। यसभित्र हजुरले प्याकेज कन्टेन्टमा हेर्न सक्नुहुन्छ वायरलेस राउटर, एउटा वायरलेस राउटर रहेको छ। पावर एडाप्टर हुन्छ भित्र, RJ45 Ethernet cable रहेको हुन्छ र यसमा क्विक इन्स्टलेसन गाइड रहेको हुन्छ हजुरले, जसबाट चाहिँ हजुरले यो कसरी जोड्ने भनेर सिक्न सक्नुहुनेछ। अब यसलाई मैले अनबक्सिङ गरेर देखाउनेछु। यसलाई मैले प्लास्टिक रिमुभ गरिदिन्छु। त्यसपछि हजुरले हेर्न सक्नुहुन्छ, यसलाई मैले ओपन गरेँ, भित्र यस्तो रहेको छ। एउटा यो युजर गाइड रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ राउटर रहेको छ। राउटर यहाँ हजुरलाई हेर्न सक्नुहुन्छ, एसएसआइडी, वाइफाईको नाम चाहिँ एसएसआइडी भनेर लेखेको छ, टिपी लिङ्क भनेर दिएको छ। पासवर्ड, वाइफाईको पासवर्ड, सुरुको इनिसियल पासवर्ड भनेको यो रहेको छ। त्यस्तै हजुरले सिरियल नम्बरहरू, मोडल नम्बरहरू दिएको छ। यसमा 9 भोल्टको 0.6 एम्पियरको चाहिँ चार्जर लाग्छ। यसको डिफल्ट लगइन पासवर्ड भनेको एडमिन एडमिन हुन्छ। हजुरले एडमिन एडमिन गरेर यसको लगइन पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा मैले हजुरलाई यसको वाइफाई पासवर्ड चेन्ज गर्ने कसरी भनेर सिकाउनेछु, वाइफाई हाइड गर्ने कसरी अथवा वाइफाईको नाम चेन्ज गर्ने कसरी भनेर म नेक्स्ट भिडियोमा हजुरलाई सिकाउनेछु। मेरो नेक्स्ट भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Good luck.